मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझी र उपाध्यक्ष गुडावती देवी थारूबीच गाडी प्रयोगको विवादले बुधबार सडकमै झगडा भएको छ। उपाध्यक्ष थारूले अध्यक्षले प्रयोग गर्ने सरकारी गाडी नियन्त्रणमा लिँदा विवाद सुरु भएको थियो। झगडापछि स्थानीयले माझीलाई रोकेका थिए। यसअघि अध्यक्ष माझीले गत फागुनमा उपाध्यक्ष सहित वडाध्यक्षको सवारी खोसेका थिए। तर तत्कालीन नेकपा माओवादी केन्द्रबाट गाउँपालिका अध्यक्ष माझी भने सरकारी गाडीमा कार्यकर्ता सहित हिँड्ने गरेपछि उपाध्यक्षको टोलीले गाडी नियन्त्रणमा लिएको थियो। माझीले भने आफूलाई जनप्रतिनिधिहरूले काम गर्न नदिएको गुनासो गरेका छन्। आफू पद र भत्ताका लागि नभएर जनताको काम गर्नका लागि आएको उनको दाबी छ। माझी गाउँपालिका अध्यक्ष निर्वाचित भएदेखि नै अनेक विवादमा पर्दै आएका छन्। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार कार्यालयमा प्रवेश नगरी विवाद बाहिरै सीमित भएको थियो। मोरङ उद्योग व्यापार संघको आयोजनामा विराटनगरमा बुधबारदेखि विराट ट्रेड एक्सपो सुरु भएको छ। जेनजी आन्दोलनपछि सुस्ताएको आर्थिक गतिविधि पुनः चलायमान बनाउने उद्देश्यले आयोजना गरिएको अन्तर्राष्ट्रिय मेलाको उद्घाटन अर्थमन्त्री रामेश्वर खनालले गरेका छन्। एक्सपोमा नेपालका घरेलु साना, मझौला तथा ठूला उद्योगका उत्पादनका 230 स्टल राखिएका छन्। भारत, बंगलादेश र पाकिस्तानका उत्पादन पनि प्रदर्शनीमा छन्। मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले स्वदेशी उत्पादन प्रवर्धन र नेपाली बजारलाई अन्तर्राष्ट्रिय स्तरमा जोड्न एक्सपोलाई निरन्तरता दिएको बताए। उनका अनुसार मेलामा 9 विषयगत सेसन सञ्चालन हुने र 25 देखि 30 करोड रुपैयाँ आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। नेकपा एमाले सम्बद्ध मोरङका 22 पेसागत र जनवर्गीय संगठनहरूले वर्तमान सरकारका कदमहरू अलोकतान्त्रिक र असंवैधानिक भएको ठहर गर्दै प्रधानमन्त्रीलाई बुधबार ज्ञापनपत्र बुझाएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी मार्फत बुझाइएको ज्ञापनपत्रमा भदौ 23 र 24 गतेको घटनापछि गठन भएको सरकारले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेको र नेतामाथि प्रतिशोधपूर्ण कदम चालिरहेको आरोप लगाइएको छ। संगठनहरूले अविलम्ब प्रतिनिधि सभा पुनर्स्थापना, सर्वदलीय सरकार गठन, दोषी विरुद्ध कारबाही र सामाजिक एकता कायम गर्न माग गरेको एमाले केन्द्रीय सदस्य परशुराम बस्नेतले बताए। ज्ञापन पत्रमा नेपाल ट्रेड युनियन महासंघ, अखिल नेपाल किसान महासंघ, महिला संघ, विद्यार्थी युनियन, राष्ट्रिय युवा संघ सहित विभिन्न 22 संगठनले ऐक्यबद्धता जनाएका छन्।